नमस्ते, म शङ्कर सुनार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एसके अफिसियल पेज। हजुर नमस्कार दर्शकवृन्द, तपाईँहरूले अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको देख्नुभयो होला र मैले पनि देखेँ। हाम्रो लोक तथा दोहोरी गायक रमेशविश्वकर्मा भाइको अहिले यो एउटा भिडियो भाइरल भइरहेको छ। कृपया यस्ता भिडियोहरू नबनाइदिनु होला, किनकि राम्रो प्रतिभा र राम्रो गला भएको मान्छेलाई सम्मान गर्नुपर्छ। थोरै कमी कमजोरी जसको पनि हुन्छ, तर केही पनि वास्तविकता कुरो नबुझेर भिडियोलाई त्यसरी बिचैमा काटेर आधी भिडियोहरू त्यस्तो नेगेटिभ पोइन्टको भिडियो राखेर मान्छेलाई त्यसरी बेइज्जत गर्न हुन्न। यो कुरा त मैले साँच्ची सुनेको थिएँ। मान्छे साङ्गीतिक क्षेत्रमा र केही राम्रो गर्छु भनेर हिँड्न खोज्दा उसको खुट्टा तानिन्छ भन्ने कुरो त मैले सामाजिक सञ्जालमा पनि र बुढापाकाले पनि भनेको मैले सुनेको थिएँ। तर यो साँच्चै जो रहेछ, किनकि एकदमै राम्रो कला भएको मान्छेलाई यसरी खुट्टा तान्न राम्रो होइन जस्तो लाग्छ मलाई है। किनकि मैले उहाँसँग, रमेशविश्वकर्मा भाइसँग मैले कुराकानी गरेर उहाँको वास्तविकता कुरो के हो अनि यो घटना हुनुको मुख्य कारण के हो र यो सब कुरामा हामीले उहाँसँग केही थोरै कुराकानी गरेको छौँ। एकदमै राम्रो कलाकार, जल्दो बल्दो कलाकार, एकदमै बहुप्रतिभाशाली र स्वरको एकदमै धनी मान्छे हाम्रो रमेशविश्वकर्मा भाइको यति राम्रो भोइस हुँदा हुँदा तपाईँहरूले यो थोरै क्लिपलाई काटेर, नेगेटिभ पोइन्टको क्लिप काटेर त्यसरी सामाजिक सञ्जालमा नराख्न पर्ने हो। किनकि उहाँले साङ्गीतिक क्षेत्रमा अब केही गर्छु भनेर कर्मभूमि छोडेर जन्मभूमितिर आएर अब यो साङ्गीतिक क्षेत्रलाई मैले पनि केही योगदान दिनुपर्छ भनेर उहाँ नेपालमा फर्केर आउनुभएको छ। र नेपालमा आइसकेको 10-15 दिनमा हाम्रो गुल्मी महोत्सव कार्यक्रम सञ्चालनमा आइरहेको बेलामा उहाँलाई पनि निमन्त्रणा गरिएको थियो र त्यस बेला उहाँको अब स्टेजमा नाम आइसकेपछि स्वास्थ्यमा पनि केही गडबडी थियो र उहाँ जान्न पनि भन्न सक्नुहुन्थ्यो, तर पनि उहाँले आफ्नो हिम्मत आत्मबल देखाएर उहाँ स्टेजमा जानुभयो र उहाँले गीत गाउने क्रममा उहाँलाई आएको अब लगभग विदेशबाट आएको लगभग 10-15 दिन भइसकेको रहेछ। चिसोको मौसम पनि अहिले पुसको चिसो पनि छ र त्यसरी उहाँको गलामा हल्का खराबी देखिएको थियो र उहाँले गाउन्न भन्न पनि सक्नुहुन्थ्यो, तर स्टेजमा नाम आइसकेपछि मैले गाउन्न, एउटा कलाकार भइसकेपछि मैले गाउन्न भन्न मिल्दैन। उहाँले आफ्नो आत्मबल देखाएर भए पनि उहाँ स्टेजमा गएर आफ्नो प्रस्तुति दिन खोज्नु भएको बेलामा उहाँको हल्का मिस्टेक भएको थियो, तर त्यही मिस्टेकको भिडियो सामाजिक सञ्जालमा काटेर राखिदिनु भयो र पुरा भिडियो पनि कसैले राख्नु भएन। उहाँलाई पनि एकदमै शर्मिन्दी महसुस भएर उहाँ स्टेजबाटै जानुभयो। यस्तो नगरिदिनु होला, जल्दो बल्दो कलाकारलाई सम्मान गर्नुपर्छ। उहाँको स्वर कस्तो छ पहिला तपाईँहरूलाई मैले उहाँको भोइस के हो तपाईँहरूलाई मैले सुनाउने छु। एकैछिन यो हेर्नुहोस् है यो भिडियो।
सुन्न पाए एक रानको बोली, एक रानको बोली, साइली मैले कहाँ गर्दैछन् होली, सान्दै त डाँडै माथिको पीडामाथि झन् पीडा थपिँदा याद आउँछ सँगी साथीको।
मन पर्यो भने लाइक कमेन्ट सेयर पनि है। हामीले यस्ता जल्दा बल्दा कलाकारलाई सम्मान गर्नुपर्छ। एकदमै राम्रो स्वर छ, तपाईँहरूले पनि साथ दिनुहोला है। नमस्ते।